कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
Nabil Bank, सँगै अघि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
नेपाल भारत बीचको विद्युत व्यापार विस्तारका लागि निर्माणाधीन हेटौँडा ढल्केबर इनरुवा 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गत ढल्केबर 12 खण्ड निर्माण सम्पन्न भएको छ। उता नेपालले आगामी वर्ष एलडीसीमा स्तरोन्नति हुँदा अवलम्बन गर्नुपर्ने रणनीति कार्यान्वयनका लागि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोग आगामी आर्थिक वर्ष 2082-83 को बजेटको तयारीमा जुट्दै। नमस्कार, म रिमा खड्का कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछ अस्वाभाविक रूपमा निर्माण सामग्रीको मूल्य वृद्धि, नागरिक लगानी कोषको 3.5 दशकको यात्रा, पर्यटन प्रवर्धनका लागि चीनसँग लाभ उठाउन सक्ने लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदा आम उपभोक्ता मारमा परेका छन्। मूल्य वृद्धिको विरोध गर्दै निर्माण व्यवसायीले सरकारले उद्योगीहरूसँग मिलेर कार्टेलिङ गर्दै कालोबजारी गरेको आरोप लगाउँदै मूल्य समायोजन नगरे आन्दोलन गर्न सक्ने सङ्केत दिएका छन्। तर उद्योगी व्यवसायी भने मूल्य घटाउने पक्षमा छैनन्, जसको कारण निर्माण व्यवसायी र उद्योगी व्यवसायीहरूबीच सम्बन्ध चिसिएको छ। प्रस्तुत छ एक सामग्री।
उद्योगी व्यवसायीले लगातार रड सिमेन्टको भाउ बढाउँदा आम सर्वसाधारण मर्कामा परेका छन्। व्यवसायीले डन्डीको मूल्य 15 दिनमै 5 पटक बढाएका छन्। गत फागुन 18 गतेसम्म प्रति किलो 88 रुपियाँ 14 पैसा रहेको डन्डीको मूल्य निरन्तर बढाउँदै उद्योगीले फागुन 25मा 91 रुपियाँ 53 पैसा कायम गरे। त्यसको लगत्तै फागुन 28मा 96 रुपियाँ 5 पैसा र चैत 3मा 100 रुपियाँ पुर्याए। त्यसपछि व्यवसायीले चैत 4 गते फेरि भ्याट बाहेक 2 रुपियाँ बढाउने निर्णय गरेका छन्। भ्याट र नाफा समेत जोडेर उपभोक्तालाई बेच्ने मूल्य अब प्रति किलो 105 रुपियाँ पुग्ने हार्डवेयर व्यवसायीहरूले बताएका छन्। उता प्रति बोरा 500मा बिक्री हुँदै आएको सिमेन्ट गत मङ्सिरको पहिलो सातादेखि पटक पटक गरेर मूल्य वृद्धि हुँदा अहिले प्रति बोरा 850 पुगेको छ। यसरी लगातार रड सिमेन्टको मूल्य वृद्धि हुँदा आम सर्वसाधारण मर्कामा परेका छन्। निर्माण सामग्रीको अस्वाभाविक मूल्य वृद्धिका कारण यति बेला निर्माण व्यवसायी र उद्योगी व्यवसायी बीचको सम्बन्ध टाढिएको छ। मूल्य वृद्धिले आफूलाई मर्का परेको भन्दै निर्माण व्यवसायीहरूले यसको विरोध गरेका छन्। असारमा सरकारले कायम गरेको जिल्ला दर रेटमा काम गरिरहेका निर्माण व्यवसायीले अस्वाभाविक मूल्य वृद्धिका कारण पहिले नै ठेक्का सम्झौता भएका र निर्माणाधीन परियोजनामा लागत बढ्ने र समयमै काम सम्पन्न गर्न कठिनाई हुने बताएका छन्।
एकातिर उद्योगीहरूले 100% लिएर 25% हरेक निर्माण सामग्रीको मूल्य वृद्धि भएको छ भने अर्कोतर्फ हामीले भुक्तानी पाउनेतर्फ चाहिँ हाम्रो पुरा पाउने रकमको चाहिँ 7-8%, 10% पनि 1-1.5 वर्ष अगाडिको प्रोजेक्टहरूले चाहिँ कम प्राप्ति गर्नुपर्ने अवस्था छ। यसले के देखाउँछ भन्दाखेरि सरकार, व्यवसायी, राष्ट्र ब्याङ्क सबैले दिएको डाटाहरू चाहिँ मिथ्या छ। एकातिर निर्माण सामग्रीको मूल्य बढिरहेछ, राष्ट्र ब्याङ्कको इन्डेक्सले चाहिँ मूल्य घटेको देखाउँछ। अब अर्कोतिर अत्यधिक कालोबजारी छ, सरकारले के भन्छ भन्दाखेरि उद्योगीलाई प्रोत्साहन गर्नुपर्छ भन्छ। उद्योगीलाई प्रोत्साहन गर्नुपर्छ, तर अत्यधिक रूपमा मूल्य वृद्धि गर्दाखेरि, कालोबजारी गर्दाखेरि त्यसलाई नियमन गर्नुपर्ने काम पनि सरकारले गर्नुपर्छ। त्यसमा चाहिँ यो सरकार पूर्ण रूपमा चुकेको महसुस निर्माण उद्योगीहरूले गरेको छ।
उत्पादन लागतमा 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था सरकारले नै अध्यादेश ल्याएर हटाएपछि उद्योगीहरू मनपरी मूल्य तोक्न हौसिएका छन्। कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032मा उत्पादनमा लागेको लागतमा 20% भन्दा बढी मुनाफा लिन नपाउने व्यवस्था थियो। सरकारले अध्यादेशबाट हटाएको उक्त व्यवस्था संसदबाट बहुमतको बलमा पारित समेत भइसकेको छ। उपभोक्ता संरक्षण ऐन 2075मा उत्पादकले तोकेको मूल्यलाई नै अन्तिम उपभोग्य मूल्य मान्नुपर्ने कानुनी व्यवस्था मात्रै कायम रहेकोले उद्योगीले पहिले सिमेन्ट र अहिले डन्डीको भाउ मनलाग्दी वृद्धि गर्न थालेका हुन्। अध्यादेश ल्याएर नियन्त्रणमुखी व्यवस्था हटाएको सरकारले अब उद्योगीले तोकेको भाउ नियन्त्रण गर्न चाहे पनि कानुनको अभाव छ। त्यसो त रड सिमेन्टको मूल्य अस्वाभाविक रूपमा बढेको बेला सरकारले मूल्य समायोजन गर्नुको सट्टा व्यवसायीसँग मिलेर कार्टेलिङ गरी कालोबजारी गरेको निर्माण व्यवसायीको आरोप छ। सरकारले समयमै मूल्य समायोजन नगरे निर्माण व्यवसायीले आन्दोलन गर्ने सङ्केत दिएका छन्।
सरकारले हामीसँग कामहरू सम्झौता गरेको चाहिँ साउन महिनामा निर्धारण गरेको दर रेट छ। मङ्सिर महिनामा चाहिँ त्यो दर रेटको चाहिँ 100% लिएर कम्तीमा 25% हरेक निर्माण सामग्रीको मूल्य वृद्धि भइरहेको छ। यसले चाहिँ असहज स्थिति आउँछ र यो असहज स्थिति आएपछि त अन्तमा के हुन्छ भने विस्फोट हुन्छ, असन्तुष्टि प्रकट हुन्छ। सरकारले पनि यसरी कालोबजारी गर्नलाई प्रोत्साहन गर्नु हुँदैन। उहाँहरूले उत्पादनलाई नै कटौती गरेर कालोबजारी गरेका छन्।
यो त बजारले ड्राइभ गर्छ नि, डिमान्ड एन्ड सप्लाईले ड्राइभ गर्छ, सोही सर चल्ने हो। आज कसैले पनि जुन छ मैले चाहेर चाहिँ नि मूल्य घट्छ या तपाईँले जुन छ मूल्य घटाउन र त्यो त्यस्तो गर्न खोज्यो भने कालाबजारी भइराखेका हुन्छ। के हामीले भ्याट चोरेर त माल बेचेको छैन नि त। घट्दाखेरि मूल्यहरू धमाधम जति बेला घटिराखेको थियो त्यति बेला त उहाँहरू हर्षित हुनुहुन्थ्यो, सबैजना हर्षित थिए। त्यति बेला किन यस्तो यो बनेन त? खुसी त्यति बेला चाहिँ नि झ्याली बजाएर बस्ने, आज चाहिँ नि होइन चाहिँ नि बढ्यो भन्दैमा रुने कराउने। यो चाहिँ नि हामीले जुन छ चाहे संसदीय समिति होस् चाहे सरकार होस्, यसबारेमा सजग हुनुपर्दछ होइन। त यो बजारको कुरा हो, बजारलाई छोडिदिनुपर्छ। खुला अर्थतन्त्रको हिसाबले हामी हिँडेन भने हामी अगाडि बढ्न सक्दैनौँ।
उता उद्योगी व्यवसायी भने मूल्य घटाउने पक्षमा देखिँदैनन्। लोडसेडिङ तथा असहज परिस्थितिमा पनि आफ्ना उत्पादन घाटामा बिक्री गर्दै आएको बताउँदै उद्योगी व्यवसायीले बजारको माग अनुसार मूल्य बढेको बताउँदै आएका छन्। सरकारसँग मिलेर कार्टेलिङ गर्दै मूल्य बढाएको भन्ने आरोपको खण्डन गर्दै व्यवसायीले उत्पादनको वस्तुको मूल्य स्थिर नभई बजारको माग अनुसार हेरफेर हुने बताए।
सिमेन्ट उद्योग, छड उद्योग थलो परिराखेको थियो विगत 3 वर्षदेखि बजारमा माग नभइकन। हामी चाहिँ नि बिलो कस्ट जुन छ सबैभन्दा सस्तो सिमेन्ट जस्तो बेच्न थालेको थियौँ। हामी परल मूल्यमै र परल मूल्यभन्दा पनि तलसम्म भारत पनि एक्सपोर्ट गर्न बाध्य भएको थियौँ, जसबाट कमसेकम हामीलाई क्यास फ्लो होस्। के त्यति बेलाको नोक्सान सरकारले बेहोरिदिन्छ त? एक व्यवसायीले अर्को व्यवसायीलाई यस्तो किसिमको आक्षेप लगाउनु भन्नु चाहिँ नै अपराध हो। अरूलाई भन्नु अगाडि हामीले आफूलाई हेर्नु पर्दछ। सबैले काम गर्यो भने हामी सबै सरकारको अङ्ग हौँ। सरकार बाहिर कोही पनि छैन, देशका हरेक जनता सरकार।
मूल्य समायोजनको विषयमा मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिमा समेत छलफल भएको छ। हुन त यसअघि प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा पनि यो विषयले प्रवेश पाएको थियो। त्यसबेला समितिले सिमेन्टको मूल्य समायोजनको कुनै समाधान निकाल्न नसके पनि मूल्य वृद्धिका कारण अध्ययन गर्न समिति बनाएको थियो। सो समितिले अहिलेसम्म कुनै प्रतिवेदन दिइ नसकेको अवस्थामा तत्काल मूल्य समायोजन हुने कुनै छाँटकाँट देखिँदैन। उत्पादक कम्पनीले पनि आफ्नो उत्पादनको मूल्य आफै निर्धारण गर्ने कानुनी व्यवस्था भएको कारण सरकार पनि यसबारे प्रष्ट हुन सकेको छैन। यद्यपि अस्वाभाविक र पटक पटक मूल्य बढेको विषयमा सरकार सचेत रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
मन्त्रालयले विभिन्न चरणमा उत्पादक सङ्घका पदाधिकारीहरू र निर्माण व्यवसायका पदाधिकारीहरूसँग छलफल गर्यो र छलफल गरेर केही सहमतिहरू पनि भयो बीचमा र सहमति कार्यान्वयन गर्ने सन्दर्भमा एक पक्षले अर्को पक्षलाई विश्वास नगरेको जस्तो स्थिति अथवा त्यो कार्यान्वयन अलिकति नभएको स्थिति जस्तो देखियो। यही सन्दर्भलाई जोडेर फेरि मन्त्रालयले चाहिँ सिमेन्टको लागत मूल्य अध्ययन गर्नका लागि एउटा कमिटी बनाएको छ। त्यो कमिटीले स्थलगत अध्ययन गरेर अहिले तथ्याङ्क सङ्कलनको काम गरिराखेको छ र छिटै एउटा प्रतिवेदन आउँछ। त्यो प्रतिवेदन आइसकेपछि एक किसिमको कुन मूल्य चाहिँ हुँदो रहेछ त भनेर अहिले उहाँहरूले चाहिँ बढाएको मूल्य लागत मूल्य अनुसार छ कि छैन त्यसलाई भेरिफाई गर्ने भन्ने सन्दर्भमा मन्त्रालयले यो कदम पनि अगाडि बढाइराखेको छ।
संसदीय समितिले बनाएको अध्ययन समितिको प्रतिवेदनको पर्खाइमा रहेको सरकारले भने कानुनको बरखिलाफ हुने गरी मूल्य बढेको पाइएमा उत्पादक कम्पनीलाई कारबाहीको दायरामा ल्याउने बताएको छ।
अहिले जुन डन्डी लगायतका वस्तुहरूमा पनि मूल्य वृद्धि भयो भन्ने फेरि पछि कुरा आयो र त्यो सन्दर्भमा अहिले छुट्टै त्यहाँबाट अनुगमनको कामलाई पनि अगाडि बढाइएको छ। त्यहाँ पनि सबै फ्याक्ट्रीहरूबाट चाहिँ त्यहाँ उहाँहरूको मूल्य लिएर त्यसलाई अनुसन्धान गर्ने काम विभागबाट पनि भइराखेको छ। हामीले निर्माण सामग्रीमा भएको जुन मूल्य वृद्धि कार्टेलिङ हो, सिन्डिकेट हो भन्ने विषयलाई अहिले हामी अध्ययन गरिराखेका छौँ र प्रतिवेदन प्राप्त भइसकेपछि यसलाई चाहिँ विभाग मार्फत हामी जुन अहिले उपभोक्ता संरक्षण ऐन छ हामीसँग, उपभोक्ता संरक्षण नियमावली छ, त्यहाँ भएका प्रावधान अनुसार कसैले त्यस्तो सिन्डिकेटजन्य काम गरेको रहेछ अथवा चाहिँ कार्टेलिङ गरेको रहेछ भन्ने प्रमाणित हुन आयो भने उहाँहरूलाई कारबाही हुन्छ।
रड सिमेन्टको मूल्य वृद्धिले आक्रोशित बनेका आम सर्वसाधारण र निर्माण व्यवसायलाई संयम बनाउने चुनौती सरकार सामु खडा भए पनि तत्काल सरकारले कुनै एक्सन लिने सम्भावना देखिँदैन। अध्ययन कार्यदलको प्रतिवेदनको पर्खाइमा बसेको सरकारले प्रतिवेदनपछि कस्तो कदम चाल्ने हो त्यसका लागि प्रतीक्षा गर्नुपर्ने देखिन्छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं निर्माण सामग्रीको मूल्य वृद्धि सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो, तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै
Bank of the Year Asia 2021.
र अर्थपूर्ण लगानी गर्दै हामी हौं एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि।
प्रतिनिधि सभाबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081 स्वीकृत गरिएको छ। शेयर बजारमा अन्तिम 15 मिनेटको भारित औसत मूल्यलाई अन्तिम मूल्य मानिने नियम गत बिहिबारबाट प्रयोगमा ल्याइयो। अब शेयर कारोबार गर्दा 2:45 समयमा कायम भएको मूल्यमा नै 3 बजेसम्म कारोबार गर्न पाइनेछ। आगामी दिनमा लोड सेडिङ हुने विषयमा ऊर्जा मन्त्री र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकको फरक फरक अभिव्यक्तिका कारण सर्वसाधारण अन्यलमा परेका छन्। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल हस्तकला महासंघले आफ्नो मातहत रहेका 6वटा संघहरूबाट निर्वाचित पदाधिकारीहरूलाई स्वागत गरेको छ। बिहिबार महासंघको सचिवालयमा आयोजित कार्यक्रममा महासंघको प्रदेश हस्तकला संघ, जिल्ला हस्तकला संघ तथा वस्तुगत हस्तकला संघहरूबाट निर्वाचित अध्यक्ष एवं पदाधिकारीहरूलाई महासंघका अध्यक्ष रविन्द्र शाक्यले स्वागत एवं बधाई ज्ञापन गरे। कार्यक्रममा बोल्दै अध्यक्ष शाक्यले सरकारले ल्याउने आगामी बजेटमा हस्तकला व्यवसायीहरूको मागलाई सम्बोधन गराउन सबै संघहरू एकमत भएर अगाडि बढ्नुपर्ने बताए। व्यवसायीको हकहितको लागि नीति निर्माणदेखि बजेट तर्जुमा गर्नु अहिलेको चुनौती रहेको भन्दै अध्यक्ष शाक्यले त्यसका लागि सबै संघ मिलेर एउटै नीति बनाउन संघहरूलाई सहमति र सहकार्यको लागि आह्वान गरे।
संस्था सञ्चालनलाई अर्थतन्त्र बलियो नै हुनुपर्छ। त्यो अर्थतन्त्र हामीले ग्र्याब गर्ने भनेको पनि एउटा नीतिगत रूपमा सबैको कमन भोइस, केन्द्रमा पनि हामीले एउटा किसिमको लबी गरेर मेसेज पठाउँ, प्रदेशमा पनि त्यसरी पठाउँ, स्थानीयमा पनि एउटै प्याटर्नको हामीले प्रोग्राम्सहरू लगाउँ कि। फर इक्जाम्पल अहिले हस्तकला ग्राम भनेको छ बागमती प्रदेशले, सबै जिल्ला सङ्घ वस्तुको सङ्घले त्यसलाई नै फोकस गरौँ न, किन नगर्ने त? त्यो हस्तकला ग्राममा के के हुन्छ त? तपाईँहरूको एउटा जिल्लाको ट्रेनिङ हुनसक्छ, वस्तुको सङ्घको एउटा इम्पावरमेन्टको कुरा हुनसक्छ, प्रदेशको एउटा संरचना बनाउने कुराहरू हुन्छ। त्यो सबै हामीले मिलेर एउटै तरिकाबाट जाउँ कि प्रदेश सरकारलाई बजेट दिनलाई पनि एउटै प्याटर्नमा जाउँ, केन्द्रलाई पनि त्यसरी नै जाउँ, स्थानीय सरकार जिल्लाहरूलाई पनि त्यसरी दियो भने एटलिस्ट सिङ्गल भोइस आयो नि त, one way one door system भनेपछि ट्र्याक त एउटै हो, अनि डिसिसन हुँदै जान्छ कि जस्तो लाग्छ। र अर्को एउटा हामीले गर्नुपर्ने भनेको जिल्ला सङ्घ, वस्तुको सङ्घ र प्रदेश हस्तकला सङ्घले हाम्रो सीमित दायराभित्र रहेका आफ्नो क्षेत्राधिकार र कार्य अधिकारभित्र रहेका प्रवर्धनका कार्यक्रमहरू गर्नु पर्यो। अब त्यो प्रवर्धन कस्तो हुनसक्छ त? हामीले एउटा कमन एजेन्डा बनाउँ न। आज पनि हजुरले अलिअलि इन्फर्मेसन दिनुभयो भने हामीले त्यो समेटेर लान्छौँ। हामीले के एउटा प्लान बनायो भने कलाकार एउटा संरक्षण गर्नु छ, कलाकारितालाई प्रिजर्भ गर्नु छ, नेक्स्ट जेनेरेसनलाई पुस्तान्तरण गर्नु छ र उद्यमशीलता विकास गर्नु छ। हामी सबै मिलेर त्यो सबैले त्यही एउटा प्रोग्राम बनायो भने त जसले इनिसिएसन लियो भने आखिर प्रोग्राम त त्यही आउँछ नि।
कार्यक्रममा नवनिर्वाचित पदाधिकारीहरूले पुस्तौंदेखि कला व्यवसाय गरिरहेका व्यवसायीहरूले प्रमाणपत्र नपाएको कारण पहिचान हराएको भन्दै आगामी दिनमा सबै कला व्यवसायीको पहिचान हुने गरी नीति निर्माण गर्नुपर्नेमा एकमत भएका छन्। कार्यक्रममा बागमती प्रदेश हस्तकला सङ्घ, काठमाडौँ हस्तकला सङ्घ, भक्तपुर हस्तकला सङ्घ, ललितपुर हस्तकला सङ्घ, काठमाडौँ काष्ठकला सङ्घ र नेपाल सेरामिक्स सङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा सम्मान गरिएको थियो।
चाइना टु सेसन 2025बाट नेपालले पर्यटनमा लाभ लिन सक्ने यसका जानकारहरूले बताएका छन्। फ्रेन्ड्स अफ सिल्क रोड नेपालले राजधानीमा आयोजना गरेको China to session 2025 lessons, opportunities and implication for Nepal विषयक कार्यक्रममा वक्ताहरूले चीनले लिएको खुला बजारको नीतिलाई अवलम्बन गर्दै नेपालले त्यसबाट फाइदा लिन सक्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले भर्खरै पोखरादेखि छेन्दु नियमित उडान सुरु भएको र अब लासादेखि पनि उडान हुने भन्दै त्यसबाट प्रशस्त चिनिया पर्यटक नेपाल भित्र्याउन नेपालले आफ्नो रणनीति बनाउनुपर्ने बताएका छन्। सो कार्यक्रममा क्लबका महासचिव डाक्टर कल्याण राज शर्मा, परराष्ट्र मामलाका जानकार Gopal Khanal, centre for economic development and एडमिनिस्ट्रेसनका कार्यकारी निर्देशक प्रा. डाक्टर अर्जुन बराल, नेकपा माओवादी केन्द्रका सचिव युवराज चौलागाई, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मधु आचार्य, पूर्व मन्त्री एवं नेकपा एमालेको नेता कर्णबहादुर थापा लगायतले सन् 2024मा चीनले भारतसँग 100 अर्ब डलरभन्दा बढी व्यापार गरेको भन्दै आगामी दिनमा चीनले विश्व पर्यटन बजारमा जाने गरी सहकार्यका हात फैलाएकोले त्यसबाट नेपालले भरपूर फाइदा लिन अग्रसर हुनुपर्ने बताए।
नेपालको मौलिक संस्कृति, परम्परा र अलग्गै पहिचान बनाएको ढाका कपडाको प्रवर्धन गर्न विराटनगरको जैन भवनमा 3 दिने ढाका महोत्सव सम्पन्न भयो। महोत्सवको उद्घाटन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले स्थानीय उत्पादनसँगै ढाका कपडा उद्योगको प्रवर्धनका लागि सरकार नीतिगत व्यवस्था गर्न तयार रहेको बताउनुभयो।
तपाईहरुलाई कस्तो कानुनी प्रबन्ध गरिदियो भने यसले यो हाम्रा घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्न सकिन्छ, हाम्रा लोकल प्रोडक्सनलाई राष्ट्रिय बजारमा स्थापित गर्न सकिन्छ र कस्ता खालका निर्यात प्रबन्ध गर्ने खालका नीतिहरू नेपाल सरकारले बनायो भने त्यसमा तपाईहरुलाई योगदान पुग्छ, हामीलाई योगदान पुग्छ, त्यो भन्नुहोस्। त्यसको नेतृत्व म कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतले हामीले गर्न सक्ने कुरा म यहीँ गराउने कुरा तपाईँहरूलाई वचनबद्धता व्यक्त गर्न चाहन्छु र मैले नेपाल सरकार र स्थानीय सरकारसित समन्वय गर्ने कुराको नेतृत्व गर्ने कुरा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। समन्वय र सहकार्य गर्ने कुराको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
महिलाहरूलाई उद्यमशीलतामा सशक्त बनाउनका लागि कोशी प्रदेशमा पहिलो पटक यो महोत्सव आयोजना गरिएको थियो। ढाकाको पहिचान झल्काउने नेपाली ढाका उद्योगलाई प्रवर्धन गर्दै कोशी प्रदेशका महिला उद्यमीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्न, ढाका कपडाको व्यावसायिक सम्भावना बढाउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार विस्तार गर्न तथा स्थानीय स्तरमा महिला उद्यमशीलतालाई प्रोत्साहन गर्दै स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको आयोजक नेपाल उद्योग वाणिज्य महासंघ महिला उद्यमी संघ कोशी प्रदेशले जनाएको छ।
सम्पूर्ण निजामतीज्यूहरूलाई पनि आज प्रदेशमा सदर निजामतीज्यूहरू कर्मचारीज्यूहरूलाई पनि यस ढाका महोत्सवमा एकचोटि आएर चाहिँ अवलोकन गरिदिनु पनि अनुरोध गर्न चाहन्छु म। तर यो उत्पादन बढाएर प्रयोग गर्न सकिन्छ भन्ने कुरा यहाँ कुरा आइसकेको छ भनेदेखि यसलाई उत्पादन कसरी बढाउने भन्ने कुरा सबैभन्दा ठुलो कुरा मुख्य कुरा हो। र साथसाथै यसलाई चाहिने कच्चा पदार्थलाई हामीले प्रयोगमा ल्याउनको लागि यसलाई धागो, यो धागो जो चाहिँ इन्डियाबाट भारतबाट आएको भइरहेको अवस्था छ भने यो भारतबाट आएको हुन्छ त्यो वस्तुहरूलाई कसरी सुविधा दिन सक्यो भने त्यो क्षेत्रमा लगानी गरेर आकर्षित भएका उद्योगीहरूलाई चाहिँ हामीले आकर्षित गर्न सकिन्छ।
महोत्सवमा कोशी प्रदेशका ताप्लेजुङ, पाँचथर, इलाम, धनकुटा लगायतका क्षेत्रमा ढाका उद्योगबाट उत्पादन भएका तथा महिला उद्यमीहरूले तयार पारेका मौलिक ढाकाका सामग्री 26वटा स्टलमा सजाइएको थियो। महोत्सवमा ढाका कपडाको व्यापार तथा लगानी प्रवर्धनका लागि ढाका उद्योगमा सम्भावित लगानी तथा व्यावसायिक अवसर, ढाका उद्योगका चुनौती र प्रवर्धनका बारेमा महिला उद्यमीहरूसँग संवाद सेसन समेत सञ्चालन गरिएको थियो। हामीसँग नागरिक लगानी कोष सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँग रहनुहोला।
साना तथा मझौला व्यापार समृद्धिको आधार। सोच अनुसार रोजे ब्याङ्क, सपना हुन्छ साकार।
एभरेस्ट ब्याङ्क लिमिटेड मार्फत सस्तो, सुलभ एवं आकर्षक ब्याज दरमा कर्जा सुविधा उपभोग गरी व्यापार व्यवसाय प्रवर्धन गरौँ। एभरेस्ट एसएमई लोन लिई आत्मनिर्भर बनौँ। एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
नागरिक लगानी कोषको 35औं वार्षिकोत्सव सम्पन्न भएको छ। सोमबार काठमाडौँमा आयोजित कोषको वार्षिकोत्सव कार्यक्रममा अर्थ सचिव घनश्याम उपाध्यायले नागरिक लगानी कोषको रकम नागरिकको हकहितका लागि उपयोग गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोषको लगानी उत्पादनशील क्षेत्र तथा सरकारका प्राथमिकताका क्षेत्रहरूमा अगाडि बढाई मुलुकको समग्र अर्थतन्त्रलाई थप योगदान दिन भूमिका खेल्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।
नागरिकको हितका लागि यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ। र सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ।
यस्तै कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोषमा 2 खर्ब 70 अर्ब फन्ड हुँदाहुँदै पनि रोजगारी सृजना, पूर्वाधार निर्माण तथा उत्पादनशील क्षेत्रहरूमा सदुपयोग गर्न नसकेको बताउनुभयो। यस्तै नागरिक लगानी कोष, सञ्चय कोष, सामाजिक सुरक्षा कोष लगायत संस्थाहरूमा रहेको बचत रकम सरकारका आयोजनाहरूमा मात्र नभएर निजी क्षेत्रका आयोजनाहरूमा समेत लगानी गर्न आग्रह गर्नुभयो।
सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ।
नागरिक लगानी कोषका अध्यक्ष प्राध्यापक डाक्टर सूर्यबहादुर थापाले आर्थिक विकास मार्फत मुलुकमा विद्यमान बेरोजगारीको अन्त्य गर्ने दिशामा कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ काम गरिरहेको बताउनुभयो। आगामी दिनमा कृषि, पूर्वाधार, उत्पादनमूलक क्षेत्र, उद्योग, पर्यटन लगायतका क्षेत्रमा पनि लगानी विस्तार गर्दै लैजाने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो।
कोषले आफूलाई अझ सुदृढ बनाउँदै राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ काम गरिरहेको छ। चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणका साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरकारवाला निकायहरूबाट विगतमा चाहिँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु।
यस्तै कोषका कार्यकारी निर्देशक पर्वत कुमार कार्कीले लगानी विविधीकरण गरी सरकारका प्राथमिकताका पूर्वाधार क्षेत्र, उत्पादनशील क्षेत्र, कृषि, उद्योग, होटल व्यवसाय, पर्यटन क्षेत्रमा कसरी लगानी विस्तार गर्ने भन्ने चुनौती कोष सामु रहेको बताउनुभयो।
हामीले लगानी विविधीकरण गर्नुपर्ने चुनौती हाम्रो सामु रहेको छ। यही विविधीकरणको क्रममा हामीले हाम्रो कर्जा कार्यविधि र हाम्रो लगानी नीतिलाई यही साल केही परिमार्जन गरेका छौँ। अबका दिनमा यो परिमार्जन भएबाट हाम्रो लगानी केही डाइभर्सिफाई भएर जान्छ। हाम्रो जुन कन्सन्ट्रेसन छ फिक्स्ड डिपोजिटमा त्यसलाई हामी घटाउँदै लाने, हामीलाई यसले बल पुरा गर्छ भन्ने हामीलाई लागेको छ। अर्को कुरो, हामीले यस बिचमा हाम्रो सेवाग्राहीहरूलाई सरल झन्झटरहित तरिकाले सेवा प्रवाह गर्नका लागि अनलाइन सर्भिसेसहरूको चाहिँ अलिकति स्ट्रेन्थेन गरेका छौँ। हाम्रो वास्तवमा वेब बेस्ड इन्टिग्रेटेड सफ्टवेयर लागू भएको 3-4 वर्ष भइसके तापनि यो पिरियडमा हामीले केही मोड्युलहरू थप गरेर, एडिसनल फिचरहरू थप गरेर हाम्रा सेवाग्राहीहरूलाई अनलाइन कारोबार गर्ने सुविधा पनि विकास गरेर गएको अवस्था छ।
यस्तै उहाँले सेवाग्राहीलाई सरल झन्झटरहित तरिकाले सेवा प्रदान गर्न अनलाइन सेवाहरूलाई थप प्रभावकारी बनाएको जानकारी समेत दिनुभयो।
नागरिक लगानी कोषले छरिएर रहेको पुँजी परिचालन गरेर सङ्कलन गरेको वित्तीय स्रोत राष्ट्र निर्माणमा कसरी लगानी गर्दै बढाउँदै लाने, सरकारका प्राथमिकताका पूर्वाधार क्षेत्रमा कसरी लगानी वृद्धि गर्ने, उत्पादनशील क्षेत्र, कृषि, उद्योग, होटल व्यवसाय, पर्यटन यो क्षेत्रमा कसरी लगानी हामीले विस्तार गर्दै लाने भन्ने कुरा हाम्रो लागि चुनौतीपूर्ण छ। यो क्रममा केही नीतिगत व्यवस्थाहरू हामीले गरेका छौँ, तर अझै यसमा सुधार गर्दै जानुपर्ने आवश्यकता देखिएको छ। हामीले एउटा 3-4 वर्ष अगाडिदेखि नागरिक पेन्सन योजना भन्ने कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। यो नागरिक पेन्सन योजनालाई को दायरा विस्तार गर्नुपर्ने ठुलो चुनौती नागरिक लगानी कोष समक्ष रहेको छ। हामीलाई लाग्छ नागरिक लगानी कोषले ल्याएको नागरिक पेन्सन योजनालाई अलि मोडिफाई गरेर अन्तर्राष्ट्रिय जगतमा भएको प्र्याक्टिसहरू पनि हामीले हेरेका छौँ। नेपाल सरकारबाट पनि यसलाई अलिकति प्रमोट गर्ने किसिमको वातावरण बनाइदिएको खण्डमा यो नागरिक पेन्सन योजना मेरो विचारमा कालान्तरमा गएर जुन अहिले नेपाल सरकारलाई एउटा ठुलो भारको रूपमा रहेको छ यो हाम्रो चाहिँ ओल्ड एज पेन्सन भनेर, त्यो ओल्ड एज पेन्सनलाई चाहिँ रिप्लेस गर्ने गरी यो पेन्सन योजनालाई अगाडि बढाउन सक्ने हामीले चाहिँ त्यहाँ एउटा सानो रुम देखेका छौँ।
स्थापना कालमा 2 करोड 44 लाख रुपैयाँको चुक्ता पुँजीबाट स्थापना भएको संस्था हाल 6 अर्ब 48 करोडको चुक्ता पुँजी पुगेको कोषले जनाएको छ। चालु आर्थिक वर्ष 2081-82 को पुस मसान्तसम्म कोषमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ भने यस अवधिमा 2 खर्ब 64 अर्ब 78 करोड रुपैयाँ लगानी गरेको छ। यस्तै यस अवधिसम्म आइपुग्दा कोषले झन्डै 6 लाख सहभागीहरूलाई सेवा प्रदान गर्दै आएको छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि www.अर्थकोअर्थ.com का साथै हाम्रो आधिकारिक युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
नबिल ब्याङ्क, सँगै अघि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।